नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम राष्ट्रिय महाधिवेशनमा विद्युतीय माध्यमबाट मतदान गरिने भएको छ। चौथो दिन आज हुने मतदानका लागि 80वटा विद्युतीय मेसिन तयारी अवस्थामा राखिएको छ। एकजना प्रतिनिधिलाई आफ्नो मत दिन करिब 17 देखि 15 मिनटसम्म समय लाग्न सक्ने अनुमान गरिएको छ। सोही आधारमा बेलुकी 8:30 बजेदेखि मतदान प्रक्रिया सुरु गर्ने रास्वपाले तयारी गरेको छ। चितवनमा रास्वपाको महाधिवेशन लम्बिँदा प्रतिनिधि सभाको बैठक पनि प्रभावित भएको छ। असार 7, 8 र 9 गते हुने गरी सुरु भएको रास्वपाको महाधिवेशन आज पनि नसकिने भएपछि प्रतिनिधि सभाको बैठक एक दिन पर सारिएको हो। बिहिबार बिहान 11 बजे बस्ने गरी आह्वान भएको बैठक शुक्रबार दिउँसो 1 बजेका लागि सारिएको संसद सचिवालयले जनाएको छ। पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई गैरकानुनी ढङ्गले थुनामा राखिएको दाबीसहित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। पौडेलकी पत्नीले दायर गरेको रिटमा राजनैतिक प्रतिशोध राखेर पक्राउ गरिएको दाबीसहित थुना मुक्त गर्न माग गरिएको छ। बिना प्रमाण पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षीकरण आदेश जारी गर्न माग गरिएको छ। पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोप लगाउँदै अनुसन्धानका लागि प्रहरीले सुर्खेतबाट पक्राउ गरेर हिरासतमा राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले विस्थापित सुकुम्बासीहरू बसिरहेको होल्डिङ सेन्टर खाली गर्न दिएको उर्दीप्रति आपत्ति जनाएका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले सरकारको उर्दी खेदजनक रहेको बताएका हुन्। हिजो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग भवनसँगै अन्य ठाउँमा बसेका सुकुम्बासीहरूलाई 5 दिनभित्र खाली गर्न सूचना निकालेको थियो। उक्त सूचनाप्रति अध्यक्ष लिङ्गदेनले आपत्ति जनाउँदै उचित व्यवस्था गर्न माग गरेका छन्। सरकारले मन्त्रीका लागि 57 जना सल्लाहकार नियुक्त गर्न पाउने गरी व्यवस्था गरेपछि एमालेका महासचिव शङ्कर पोखरेलले विरोध गरेका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले राज्यका निकायलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने भन्ने दल कार्यकर्ता भर्ती गर्ने व्यस्त रहेको भन्दै आलोचना गरेका हुन्। पोखरेलले 57 जना सल्लाहकार नियुक्त गर्न सक्ने व्यवस्थालाई लिएर मन्त्रालयमा समानान्तर शक्ति केन्द्र खडा गर्न लागेको समेत बताएका छन्। काङ्ग्रेसले क्रियाशील सदस्यताको अद्यावधिक बढाउन सबै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने भएको छ। पार्टीको 15औं महाधिवेशन अद्यावधिक भएको पार्टी सदस्यताको आधारमा गर्ने नीति लिएको काङ्ग्रेसले केन्द्रबाट प्रतिनिधि पठाउन लागेको कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले जानकारी दिए। प्रतिनिधिले नयाँ क्रियाशील सदस्यता वितरण कार्यलाई प्रभावकारी र व्यवस्थित बनाउन भूमिका खेल्ने उनले जानकारी दिएका छन्। अवैध रूपमा नेपालमा बस्दै आएका 24 बङ्गलादेशी नागरिक पक्राउ परेका छन्। पक्राउ परेकाहरूको परिचय भने प्रहरीले खुलाएको छैन। पर्यटन भिसामा नेपाल आई म्याद सकिए पनि उनीहरू नेपालमै बसेको पासपोर्ट नरहेका 24 जनालाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। साथै उनीहरूले नेपालमा कपडा पसलमा काम गर्दै आएको पनि खुलेको छ। मध्य प्रदेशमा आँप खेती गर्ने जमिनको क्षेत्रफल बढे पनि उत्पादन घटेको छ। यस वर्ष हावाहुरी र रोग किराको प्रकोपका कारण यस वर्ष उत्पादन घटेको कृषि विज्ञ दिनेश यादवले जानकारी दिए। किसानले उन्नत जातका बिरुवा प्रयोग गर्न थालेको, बगैँचा व्यवस्थापन तथा सिँचाइ प्रणालीमा सुधार आएको भए पनि उत्पादनमा हावाहुरीले क्षति पुर्याएपछि किसान भने चिन्तित छन्। कृषि विकास निर्देशनालय नक्टाझिज धनुषाका अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशभर 22,574 हेक्टर क्षेत्रफलमा आँप खेती गरिएको थियो। उक्त क्षेत्रफलबाट प्रति हेक्टर औसत 9.4 मेट्रिक टन उत्पादन भए पनि 2,94,567 मेट्रिक टन आँप उत्पादन भएको बागवानी अधिकृत किरण विश्वकर्माले जानकारी दिए। विश्वकप फुटबलमा आज बिहानबाट समूह चरण अन्तर्गत दोस्रो राउन्डका खेलहरू सकिएका छन्। यो सँगै आज साँझदेखि तेस्रो तथा निर्णायक चरण सुरु हुँदैछ। समूह चरणका अन्तिम खेलहरूबाट अन्तिम 32मा पुग्ने सबै टिमको छिनोफानो हुनेछ। दोस्रो चरण सकिँदा केही टिमले नकआउटमा स्थान बनाइसके भने कतिपय टिम अन्तिम खेल अगावै प्रतियोगिताबाट बाहिरिएका छन्। यो पटकको फिफा विश्वकपमा 48 टोली सहभागी रहेकाले हरेक समूहमा 4-4वटा टोलीलाई राख्दै 12वटा समूह विभाजन गरेर प्रतियोगिताको लिग चरण सम्पन्न हुन लागेको छ। रुसले आणविक हतियारलाई विश्वव्यापी सम्भावित विश्वयुद्धबाट जोगाउन एकमात्र माध्यमका रूपमा व्याख्या गरेको छ। विश्वव्यापी संरचना कमजोर बन्दै गएको तथा नयाँ बहुराष्ट्रिय हतियार प्रतिस्पर्धाको चिन्ता बढिरहेका बेला क्रेमलिनले यस्तो धारणा सार्वजनिक गरेको हो। रुस र संयुक्त राज्य अमेरिकाबीचको अन्तिम आणविक हतियार नियन्त्रण सन्धि न्यू स्टार्ट गत फेब्रुअरीमा समाप्त भएपछि विश्वका दुई प्रमुख आणविक शक्ति माथिका प्रतिबन्ध हटेका छन्। दुवै देशले उच्चस्तरीय सैन्य वार्ता पुनः सञ्चालन गर्ने सहमति जनाए पनि उक्त सन्धिको नवीकरण वा प्रतिस्थापनका विषयमा हालसम्म कुनै ठोस प्रगति भएको छैन। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।